ल, उहाँ चाहिँ नि हाम्रो नेपालको डाक्टर इन्द्र पाण्डे डाक्टर साहब, स्वागत छ हाम्रो च्यानलमा।
नमस्ते।
अब यो पहिलोचोटि यस्तो एक्सपेरिमेन्ट हुँदैछ मेरो च्यानलमा, यस्तो गाडीबाट कुर्दा कुर्दै इन्टरभ्यू लिएको। सर्वप्रथम त स्वागत छ युरो नेपाल टिभीमा।
धन्यवाद हजुर।
अनि यहाँ आज आएर पनि जाँदै हुनुहुन्छ होइन, आजै आएर त होइन, जो यहाँ युरोप भ्रमणमा आउँदाखेरि पहिलो भ्रमण होइन त, कस्तो रह्यो त? सर्टकटमा एकदमै, हामीसँग धेरै टाइम पनि छैन।
यो अब यो युरोप भ्रमण चाहिँ धेरैले भन्छन् विन्टरमा चाहिँ खासै रमाइलो हुँदैन भन्ने सुनेको थिएँ, तर मैले चाहिँ विन्टर पनि रमाएँ, सायद समर नदेखेर होला। समरमा अझै रमाइलो होला आगामी वर्ष, नत्र केही वर्षमा चाहिँ अवश्य पनि फेरि आउनेछु। तर नराम्रो छैन, चिसो भए तापनि अब धेरै जस्तो ठाउँमा चाहिँ अब भित्रभित्रै बस्ने भएको हुनाले हिटिङ सिस्टम पनि राम्रो भएको हुनाले सायद मेरो चाहिँ यादगारै रह्यो भनौँ।
वेदरले साथ पनि दिएछ, जस्तो अहिले पनि घाम लागिरहेको छ मजाले होइन।
वेदरले पनि साथ दिएको छ, जता जता हिँडिएको छ। अब 3 दिनमा एक दिन चाहिँ अलिकति चिसोहरू जस्तो लाग्यो, 2 दिन चाहिँ राम्रै
पहिले नर्मल्ली घाम देख्न गाह्रो हुन्थ्यो, आज त घाम उदाएको पनि देखियो होइन, हामीले त घाम उदाएको पनि देखियो।
प्रपर अटम चाहिँ देखिएको छ। हजुर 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 एकदम।
भनेपछि जुन के हिसाबले घुम्न मात्र त आउनु भएन होला पक्कै, त्यसको पनि अलिकति जानकारी दिउँ न।
एक्चुअली म चाहिँ अब के अरे पेसाले चाहिँ म चिकित्सक हुँ, म चाहिँ इमर्जेन्सी फिजिसियन हुँ। अहिले नेपालमा काठमाडौँ भनौँ, नेपालमा एम्स हस्पिटल जुन मल्लिकटार स्थित छ त्यहाँ चाहिँ इमर्जेन्सी फिजिसियन स्वरूप काम गर्दैछु। अब हामी चाहिँ इमर्जेन्सी फिजिसियन भन्नाले अब इमर्जेन्सी मात्र हाम्रो चाहिँ दायरा नपर्ने भएको हुनाले इमर्जेन्सी र प्री हस्पिटल केयर, अब संसारमा धेरै ठाउँमा प्र्याक्टिस भएको कुरा हो यो प्री हस्पिटल केयर। यो चाहिँ कन्सल्टेन्टहरूले नै हेर्ने भएको हुनाले यो चाहिँ काठमाडौँमा केही अस्पतालहरूमध्येमा हामी पनि पर्छौँ। यसको प्री हस्पिटल केयरकै कामहरू हामी गरिआएको। प्री हस्पिटल केयर भन्नाले चाहिँ अब मेनली चाहिँ हस्पिटल आउनुभन्दा अगाडिको उपचार हो। यो चाहिँ चाहे घरबाट होस् या कुनै अर्को अस्पतालबाट आफ्नो अस्पताल होस् या कुनै दुर्घटना भएको ठाउँबाट आफ्नो अस्पतालको बिरामीको सुरक्षित भनौँ न ट्रान्सफरलाई नै हामीले प्री हस्पिटल केयर भन्छौँ। यो चाहिँ टिमवर्क हो, एकजनाले गर्ने कुरो चाहिँ होइन। त्यसको एउटा ट्रेनिङ स्वरूप चाहिँ जर्मनीको लुडिक्सबर्ग भन्ने हस्पिटलमा चाहिँ प्री हस्पिटल केयरको ट्रेनिङमा म आएको हुँ। गर्न चाहिँ सबै कुरो यहाँ र उहाँ उस्तै उस्तै हो, तर यहाँ चाहिँ सिस्टमेटिक थियो र यहाँको चाहिँ जुन सरकारले चाहिँ यसलाई चाहिँ सिस्टममा चलाउनको लागि जुन ह्युमन रिसोर्सहरू जुन लजिस्टिक्सहरू चाहिँ दिएको छ त्यो कस्तो रहेछ भनेर एउटा अब्जर्भरसिपको लागि चाहिँ 2 हप्ताको तालिममा म जर्मनी आएको र त्यही जर्मनीको तालिम सकिसकेपछि चाहिँ अब सबै परिवारहरूलाई पनि भेटौँ र युरोप सानो ट्रिप पनि यही बेलामा चाहिँ यही मौकामा चाहिँ सदुपयोग गरौँ भनेर चाहिँ अहिले भ्रमणमा छु।
जस्तै प्री हस्पिटल केयर भन्नाले यसलाई चाहिँ नि नेपालमा भइरहेको अलिकति लेभल पुगेको रहेछ युरोप जस्तो यहाँ देखियो नि त होइन। अब त कि यसलाई नेपालमा गएर यसलाई अपग्रेड गर्नुपर्ने सिस्टम छ कि के फरक रहेछ त्यो अहिले जो नेपालीले चाहिँ बुझेरै त गरे होला नेपालमा पनि जो जो जुन हस्पिटल गरिरहेको छ।
हजुर एकदम एकदम राम्रो प्रश्न सोध्नुभयो। यस्तो अब यो चाहिँ कति आवश्यक छ भन्ने कुरो चाहिँ कुनै एउटा डाक्टरले चाहिँ विदेश गएर नबसेकन त्यहाँको सिस्टममा नबुझिकन यो चाहिँ जरुरत छ भन्ने कुरो चाहिँ बुझ्दैन अवश्य पनि, किनकि नेपालमा अहिले पनि त्यही तालिमहरू भनेर चाहिँ त्यस्तो केही पनि छैन। मान्छेहरू चाहिँ विदेश गएर फेलोसिपहरू गर्ने, इभन हामीसँग भनेको एकजना डाक्टर साहब हुनुहुन्छ, हाम्रो पायनियरै हो उहाँ चाहिँ। उहाँले पनि अब भनौँ न स्विडेनमा पढेर जर्मनीमा ट्रेनिङ लिएको भएको हिसाबले नेपालमा जेरो स्टेटबाट चाहिँ सुरु गरेर कति चुनौतीहरू कति स्ट्रगल्सहरू गर्नु पर्यो होला त्यो सिस्टम बुझाउनको लागि। आजको मितिमा चाहिँ हामीले पनि सुन्यौँ होइन, कोभिडको बेलामा चाहिँ एकदमै टाइमली चाहिँ काठमाडौँ भ्याली बाहिरबाट चाहिँ कोभिडका बिरामीहरूलाई चाहिँ यो PIU भन्छौँ, त्यसमा चाहिँ आइसोलेसन युनिट हो त्यो सानो प्लास्टिकको, त्यसमा बिरामीलाई त्यसभित्र हालेर चाहिँ लिएर आएर चाहिँ काठमाडौँका ठुल्ठुला अस्पताल जहाँ चाहिँ आइसियु चाहिँ अलिकति मा राम्रो सेवा पाइने खालको अथवा भनौँ राम्रो टिमहरूद्वारा सञ्चालित आइसियुहरूमा गएर चाहिँ बिरामी बाँच्छन् कि भन्ने आशले चाहिँ त्यत्रो खर्च गरेर चाहिँ ट्रान्सफर गरियो। त्यतिखेर चाहिँ एकदमै राम्रो टेस्ट भयो क्या। त्यो टेस्टमा चाहिँ धेरै जस्तो के अरे ट्रान्सफरहरू चाहिँ सक्सेसफुल्ली कम्प्लिट गरियो। त्यो भएको हुनाले चाहिँ यो जरुरत रहेछ, यो यसकै कारणले चाहिँ आज चाहिँ एउटा अस्पतालबाट अर्को अस्पतालसम्म चाहिँ सुरक्षित बिरामीलाई चाहिँ लग्न सकियो भन्ने कुराहरू चाहिँ अहिले चाहिँ बुझ्यो। त्यो बुझ्नाले अब कोभिड पछि पनि त्यो निरन्तर छ त्यो सर्भिसहरू चाहिँ।
त्यो हामीले चाहिँ अब बिना ट्रेनिङ गरेको एउटै अस्पतालमा चाहिँ आफूभन्दा सिनियरले चाहिँ गरिआएको प्रोटोकलहरूलाई चाहिँ फलो गरेर गऱ्यौँ भने अब के रहेछ त भन्ने आफ्नै आँखाले चाहिँ विदेशी सिस्टम हेर्न पाउँदा यसबाट धेरै कुरा सिक्न पाइयो। जस्तै अब यहाँ चाहिँ अब होइन ह्युमन रिसोर्सहरूमा चाहिँ त्यो जस्तै हेली ट्रान्सफरको लागि, एम्बुलेन्स ट्रान्सफरको लागि छुट्टै छुट्टै टिम हुन्छ, उनीहरू स्ट्यान्ड बाई हुन्छ। देशको जुनसुकै कुनाबाट पनि ट्रान्सफर गर्नु पऱ्यो भने त्यही सेन्ट्रल इएमएस सिस्टमलाई चाहिँ एक्टिभेट गरिन्छ भने हाम्रोमा चाहिँ कसो छ भन्दाखेरि अब जुन हस्पिटल जाने त्यही हस्पिटलको इएमएस टिमलाई एक्टिभेट गरिन्छ। यो चाहिँ सेन्ट्रलाइज हुनुपर्छ, त्यसले एउटा फाइदा गर्छ भने। त्यस्तै गरेर चाहिँ अब हेलिकप्टर्सकै कुरा गरौँ होइन, देशमा चाहिँ सबै कमर्सियल फ्लाइटहरू मात्र हो, त्यही कमर्सियल हेलिकप्टर्सहरूलाई चाहिँ रिक्वेस्ट गरेर चाहिँ एउटा बिरामी ट्रान्सफर गर्नुपर्छ भनेर पहिले पे गरेर जानुपर्छ भने यहाँ चाहिँ त्यस्तो छैन। कुनै पनि बिरामी चाहिँ एम्बुलेन्सको डिस्टेन्स टाढा छ भने हेलिकप्टर एक्टिभेट हुन्छ, त्यो चाहिँ लगभग डेडिकेटेड हेलिकप्टर्स हुन्छ कि त्यसमै भेन्टिलेटर्सहरू होइन, मोबाइल स्ट्रेचर्सहरू, डिफिब्रिलेटरहरू, चाहिने आइसियुमा हुने सामानहरू सबै हुन्छ त्यसमा। त्यो चाहिँ तुरुन्तै लगभग लगभग चाहिँ एक्टिभेट गर्ने बित्तिकै 15 मिनटमा त्यो ठाउँमा पुग्छ, किनभने पाइलट स्ट्यान्ड बाई हुन्छ त्यही बिरामीको लागि भनेर भएको हिसाबले डक्टर्स प्यारामेडिक सबै भएको हुनाले चाहिँ 15 मिनटदेखि 20 मिनटमा चाहिँ त्यो अस्पतालमा पुगेर त्यो बिरामीलाई अर्को 1 घन्टामा त अर्को संस्थामा पुर्याइसकिन्छ। त्यसले गर्दा त्यस्तो डेडिकेटेड केयर चाहिँ हाम्रोमा छैन। अलिकति चाहिँ अब जस्तो भनौँ न, अफ सिजनमा त हेलिकप्टर फ्री हुन्छ पाइएला, तर सिजनमा चाहिँ हेलिकप्टर सबै चाहिँ हिमाली भागमा चाहिँ गएर चाहिँ इङ्गेज भएको हुन्छ। त्यसले गर्दाखेरि हेलिकप्टर नपाउने, त्यो ट्रान्सफर डिले हुने अथवा चाहिँ नेक्स्ट डेलाई पोस्टपोन गर्नुपर्ने, कहिलेकाहीँ मौसमको कारणले रोक्नुपर्ने, नमिल्ने, अनि नाइट भिजन नभएको हुनाले चाहिँ जस्तो यहाँ नाइट भिजनको हेलिकप्टर्सहरू छ त्यसले रातभरि पनि ट्रान्सफर गर्छ भने नेपालमा 5-6 बजेपछि अब अँध्यारो भएपछि सनसेटपछि चाहिँ त्यो ट्रान्सफर पोसिबलै छैन। त्यस्ता चुनौतीहरू छन्, त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुराहरू चाहिँ एउटा चाहिँ एक्सपर्टिजहरू बसेर चाहिँ एउटा पोलिसी बनाएर चाहिँ सायद सरकारसम्म पुर्याउन सकियो भने र भोलिको दिनमा चाहिँ पैसा हुने मान्छे मात्रले चाहिँ त्यो उपचार पाउनुभन्दा पनि एउटा इन्सुरेन्स सिस्टममा लागू गरेर चाहिँ जसलाई चाहिँ साँच्चीकै ट्रान्सफर चाहिन्छ त्यस्तोलाई मात्र त्यस्तो सेवा दिन सकियो भने चाहिँ अलि क्वालिटीको सर्भिस चाहिँ पाउँछन् भन्ने विश्वास छ।
अब यो जुन ट्रेनिङ भयो नि होइन, अब यसको कुरा नेपालमा कसैलाई रिपोर्टिङ गर्नुपर्ने अथवा एउटा त्यसलाई चाहिँ नि भनौँ न जेको लागि आइयो त्यो मैले गरेँ भनेर एउटा त्यसको केही युटिलाइज कसरी गर्ने त, अब गर्ने के हो, तरिका के हो?
हजुर, मैले भने नि सकेसम्म चाहिँ यो पहिला चाहिँ सबैलाई बुझाउनु पर्यो यो प्री हस्पिटल केयर भनेको के हो। अहिले केही अस्पतालले मात्र बुझाएको छ भने यो चाहिँ देशका सबै अस्पतालमा चाहिँ इमर्जेन्सी सँगैसँगै प्री हस्पिटल केयर युनिट खोल्नुपर्छ। यो खोलिसकेपछि चाहिँ कम्युनिटीबाट आफ्नो अस्पतालसम्म ल्याउँदा पनि बिरामीलाई कसरी जोगाएर ल्याउन सकिन्छ भन्ने कुरो। अब एम्बुलेन्समै ल्याउँदा पनि अब फुल इक्विप्ड एम्बुलेन्स छ भने कति कुराहरू चाहिँ त्यहीँबाट चाहिँ उपचार सुरु गरेर प्राइमेरी केयरै त्यहाँबाट सुरु गर्न पाइन्छ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। अब सबैमा हेलिकप्टरै इन्भल्भ हुनुपर्छ भन्ने छैन, तर एटलिस्ट कम्युनिटी लेभलबाट नै यो प्री हस्पिटल केयरलाई चाहिँ सर्भिसलाई सुरु गर्न सकियो भने भोलिका दिनमा चाहिँ इन्टर फेसिलिटी ट्रान्सफरहरू त्यो कुराहरू चाहिँ अर्को चरणमा गर्न सकिन्छ।
अब जस्तै कि होइन नेपालमा अब यो जान त्यसको मतलब सेमिनार हुन्छ, प्रोग्राम राख्ने गर्ने प्लान छ कि के हो?
अब यस्तो हुन्छ, अब आफ्नो ट्रेनिङ पश्चात चाहिँ आफ्नो अस्पतालमा चाहिँ हामीले एउटा सानो कार्यक्रम गर्छौँ। त्यो कार्यक्रममा चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ कस्तो रह्यो ट्रेनिङ, के के रहेछ भन्ने कुराहरू चाहिँ सानो सेयर गरिन्छ साथीभाइमा।
ब्रिफिङ हुन्छ।
तर अल्टिमेटली यसरी नै हरेक वर्ष चाहिँ एक दुईजना एक दुईजना यसरी ट्रेनिङमा आइसकेपछि एउटा टिम बन्छ। त्यो टिमले चाहिँ अल्टिमेटली भोलि एउटा ठुलो कन्फरेन्स गर्छ त्यो देशमा। त्यो कन्फरेन्समा पोलिटिकल लिडर्सहरू अनि मिनिस्ट्रीका डेलिगेट्सहरू होइन, त्यसपछिका एयरलाइन्स कम्पनी, इन्सुरेन्स कम्पनीहरूका डेलिगेट्सहरू सबै राखेर चाहिँ यो बृहत रूपमा चाहिँ छलफल गरिन्छ र कसरी सस्टेन गर्न सकिन्छ यो यस्तो खालको प्रोजेक्टलाई भन्ने कुरामा छलफल गरिसकेपछि भविष्यको दिनमा अवश्य पनि यस्ता अब संसारभरि चलिआएको छ भने नेपालमा नचल्ने भन्ने कुरै छैन। खालि कसरी मिलाउने र कसरी चाहिँ लङ रनको लागि चाहिँ यो चाहिँ राम्रो प्रोजेक्ट हुन्छ भन्ने कुरामा चाहिँ त्यही लेभलमा बसेर कुराहरू डक्टरको टिम मात्र नभएर भनौँ न म्यानेजमेन्टका टिम्सहरू पनि हुनसक्छ, अरू मार्केटिङका टिमहरू हुनसक्छ। त्यसै गरेर चाहिँ भनौँ चार्टर एकाउन्टेन्ट्सहरू जसले चाहिँ फाइनेन्सियली यसलाई चाहिँ सस्टेन गर्नु सक्छ। यो त बृहत छलफलपछि अवश्य पनि भविष्य दिनभरमा यो चाहिँ लागू हुनेछ।
त्यसरी हरेक इन्डिभिजुअल डक्टरहरू आएर हेर्न पर्ने अथवा बुझ्न पर्ने, ट्रेनिङ लिइरहनु पर्ने भएर जस्तै मैले सुनेको सेकेन्ड वर्ल्ड वार पछि चाहिँ नि जापानमा भएको स्टुडेन्टहरूलाई सिकाउन उनीहरूले पठाए। त्यो स्टुडेन्टहरू जसले युएसमा गएर टेक्नोलोजी सिकेर गए अनि गएको स्टुडेन्टले उहाँ मान्छे अरूलाई सिकायो। त्यो प्रविधि अपनाउन सकिँदैन जस्तै कि जसले चाहिँ
हो, त्यसलाई नै फेलोसिप भन्छौँ हामीले। Proper masters program, university program हुँदैन। फेलोसिप प्रोग्राम भनेको चाहिँ एउटा ट्रेनिङ, फेलोसिप भनेको ट्रेनिङ हो। त्यो ट्रेनिङ चाहिँ कति ड्युरेसनको जरुरत हुन्छ, त्यसलाई कुन करिकुलममा बाँध्ने भन्ने कुराहरू चाहिँ हुन्छ। त्यसै गरेर अहिले नै हामीले चाहिँ हाम्रै हस्पिटलमा चाहिँ एउटा फेलोसिप 1 वर्षको प्रोग्राम गराउँदैछौँ, जसमा चाहिँ यो डिटेल स्टडी हुन्छ। अहिले गरेको मैले त एकदम सर्ट टर्म ट्रेनिङ हो भने 1 वर्षको फेलोसिपलाई चाहिँ मेडिकल काउन्सिलले पनि मान्यता दिएर त्यसलाई चाहिँ प्रपर भनौँ न ट्रेन्ड स्टाफको रूपमा चाहिँ काम लगाउन सकिन्छ भने बिस्तारै यो एकाडेमिक भनौँ न यो चाहिँ एज अ एकाडेमिक करिकुलम जसरी यो दर्ता हुन्छ त्यसरी नै हरेक वर्ष एक दुईजना एक दुई वर्षमा ट्रेन गर्न थाल्यो भने एउटा केही समयपछि सबैले बुझ्न पनि पाउँछन् र चाहिँ भनौँ न एउटा चाहिँ ह्युमन रिसोर्सको रूपमा चाहिँ रेडी पनि हुन्छन्।
जानकारी दिएअनुसार तपाईँहरूको हस्पिटलमा मात्र यस्तो फेलोसिपको प्रोग्राम राखी अर्गनाइज भइरहेछ कि जस्तै टिचिङ लिएर त बेलले पनि गरिरहेछ?
छैन, अहिलेसम्म अरू कसैले पनि छैन। अरूले 15 दिन 10 दिनको ट्रेनिङहरू दिन्छन्, जस्तै इमर्जेन्सी के अरे इमर्जेन्सी मेडिसिन टेक्निसियन भनेर चाहिँ EMT भनेर एम्बुलेन्समा चालक र प्यारामेडिक्सहरूलाई चाहिँ ट्रेनिङ हुन्छ भने डक्टरको लागि चाहिँ सायद यो पहिलो ट्रेनिङ हुनेछ। यो चाहिँ विदेशमा केही देशहरूमा मात्र छ, स्पेसली युरोपकै कुराहरू नर्वेमा मात्र छ त्यो पढाइ चाहिँ। अब यो चाहिँ हामीले चाहिँ नेपालमै एउटा कुनै चाहिँ ब्रिटिस युनिभर्सिटीसँग मिलेर हुन्छ कि अब चाहिँ अरू कुनै सोसाइटीसँग मिलेर यो करिकुलमलाई हामीले इन्डोर्स गर्दैछौँ अहिलेलाई।
यो त भयो हाम्रो सर्ट एकदम जानकारी। हामीसँग धेरै समय पनि थिएन, हामी टाइममा आइपुगेका छौँ। अहिले आम्टर्प भन्ने सिटीमा आइपुगेका छौँ।
हजुर
यसको फुल नेम चाहिँ आम्टर्पेन हो। यो चाहिँ डायमन्ड सिटी पनि हो यहाँको लागि, बेल्जियमको लागि।
हजुर
संसारमा बेल्जियमलाई डायमन्डको सिटी भनिन्छ भने यही सिटी हो। यहाँ आइपुगेको छ। डायमन्ड किन्ने त सामान साथै छ। आज पसल सबै बन्द हुन्छ, आइतबारको दिन पऱ्यो।
हजुर।
टाइममा आइपुगेका छौँ, 9 बजी ठ्याक्कै होइन। र जाँदा जाँदै एउटा इन्फर्मेसन जाँदा जाँदै यो दर्शकहरूले सबैलाई काम लाग्ने, नेपालमा सबैभन्दा बढी बिरामीहरू एज अ फिजिसियन होइन, एज अ डक्टर सबैभन्दा बढी रोगी कुन किसिमको डेन्जर रोगी नेपालीहरू छन् र त्यसबाट बच्ने तरिका के हो त्यो भनिदिउँ। अनि नेपालीलाई एक किसिमको राहत मिल्ने भनेर एउटा समाचार दिउँ। अनि त्यसपछि हामी कार्यक्रम
अब अहिलेको अवस्थामा चाहिँ अलिक बढी देखिने भनेको कम्युनिकेबल भन्दा नन कम्युनिकेबल डिजिजहरूमा देखिन थालेको छ। त्यसमा चाहिँ श्वास प्रश्वास र मुटुको रोगीहरू। श्वास प्रश्वास भनेको अब बढ्दो धुवाँ धुलोको कारण प्लस चाहिँ भनौँ न चुरोटहरू खाने यस्ता बिरामीहरूमा चाहिँ फोक्सोको इन्फेक्सन, दमहरू जस्तो रोग चाहिँ अलिक बढी छ। त्यस्तोमा चाहिँ अब दम पनि धेरै किसिमका छन्, त्यो हामीले अहिले जानकारी दिएर चाहिँ त्यो समयले भ्याउँदैन भने मुटुका रोगीहरू हुन्छन्। अब बढी चाहिँ अब धुवाँ धुलोबाट बस्ने र खानपिनमा चाहिँ भनौँ चिल्लो चाप्रोहरू नखाएर चाहिँ आफ्नो शरीरलाई चाहिँ स्वस्थ राख्नु नै अहिले यो छोटो समयमा चाहिँ मैले सल्लाह दिन्छु। त्यो भन्दै अब विस्तृत रूपमा एउटा रोग नै हामीले कुरा गर्ने हो भने त्यो रोगलाई नै अब एक घन्टा जस्तो अर्को एउटा कार्यक्रममै पुरै लाग्छ। त्यही भएको हुनाले अहिलेलाई चाहिँ मैले चाहिँ अब यो सबै युरोपवासीहरूलाई चाहिँ यो चिसोमा हुन त अब बानी परिसक्यो, यो चिसो चिसो होइन, किन भन्दा यतिको चिसो नेपालमा हुने हो भने यही समय रेस्पिरेटरी इन्फेक्सन्सहरू अलिक बढी हुन्छ, यहाँ चाहिँ अलिक कम जस्तो देखेँ मैले, सायद प्रदूषणकै कमीले गर्दा होला।
पल्युसन। युरोपको भ्रमण आउनुभयो डाक्टर साहब, जर्मन आउनुभयो पहिला, जर्मनबाट फ्रान्स, फ्रान्सबाट बेल्जियम, बेल्जियमबाट अब आज नेदरल्यान्ड प्रस्थान गर्दै गइसिन्छ, अनि त्यसपछि नर्वे गइसिन्छ होइन।
हजुर।
भन्नाले अब अहिलेसम्म यो कार्यक्रम कस्तो रह्यो? टाइट टाइट जस्तो, दौडादौड जस्तो, अनि हेर्न लायकका अविस्मरणीय देशमध्येमा पनि यो देशको हो यो ठाउँ चाहिँ मलाई एकदम मन छोयो भन्ने कुरा ट्याक्क अहिलेसम्म लागेको केही छ त्यस्तो?
यो देशमा लगभग युरोपियन राष्ट्रहरू चाहिँ लगभग लगभग जता गयो नि उस्तै उस्तै देखिएँ मैले चाहिँ, खासै फरक चाहिँ पाइनँ। जता गयो नि नेपाली भेटिने, तर नेपाली नेपाली भेट्न चाहिँ एकदमै गाह्रो रहेछ यो देशमा। त्यो चाहिँ समय मिलाउनु पर्छ जस्तो लाग्छ, समय कसैको पनि हुँदैन, चाहे हामी काठमाडौँमा काम गर्दा होस् या विदेशमा काम गर्दा होस्, किनकि आत्मीयता चाहिँ जब सद्भावहरू चाहिँ जब चाहिँ एकअर्कासँग मिलन बढी हुन्छ त्यतिर हुन्छ। रिस राग राख्नुहुन्न, मनमै पहिला प्रिअकुपाइड भएर चाहिँ कसैको मान्छेको बारेमा चाहिँ भिजनहरू क्रिएट गर्नुहुन्न, बस्ने आफ्नो लेभलमा बसेर कुरा गर्दाखेरि भेटघाट गर्दाखेरि त्यसले धेरै कुराहरू जोडिएर ठुलोभन्दा ठुलो कामहरू चाहिँ बिग्रिया कामहरू बन्छ जस्तो लाग्छ। त्यो चाहिँ हुनुपर्छ। र युरोपको कुरा गर्ने हो भने एकदमै राम्रो, त्यो घुम्ने ठाउँहरू धेरै भए तापनि समयको लिमिटले गर्दाखेरि केही ठाउँहरू मात्र घुम्न पाएँ। सेन्ट्रमहरू सेन्ट्रल रिजन्सहरू सबै घुमियो। अब अब हल्यान्ड हुँदै अहिले नर्वे जाँदैछु। नर्वेमा नि केही भागहरू घुम्नेछु र पक्कै नै एकदम मिठो सम्झनाहरू लिएर आफ्नो देश फर्किनेछु र सबै साथीभाइहरूमाझ यो सेयर गर्नेछु। र अवश्य पनि एकचोटि युरोप चाहिँ घुम्नुपर्छ, हेर्नुपर्छ।
भन्ने सल्लाह दिनुहोस्।
नेताहरूलाई नि घुमाउनु पाए राम्रो हुन्थ्यो, धेरै कुरा सिक्न पाउँथ्यो। भिजनरी हुनुपर्छ जस्तो लाग्छ। कुनै पनि देशमा घुम्न मात्र जाने भने त्यहाँ गएर चाहिँ यसको कन्सेप्टहरू बुझेर त्यो लागू गर्न सक्यो भने अनि बल्ल केही प्रगति हुन्छ मान्छे।
वेदरले साथ दियो, यात्रा शुभ रहोस्।
हजुर, हस्, धन्यवाद।
डाक्टर साहब धन्यवाद, आइदिनु भयो, हामीसँग घुमिदिनु भयो, दुई चार शब्द राखिदिनु भयो।
हस्,
हाम्रो दर्शकको तर्फबाट पनि धेरै धेरै शुभकामना।
हजुर, हजुरकोमा दर्शक चाहिँ कतिजना हुनुहुन्छ?
7-8 जना त हुन्छन् पक्कै, त्यसमध्ये 5 वटी म आफै हेर्छु। जहिले
ठिक छ हजुर।
ठिक छ,
योपालि सुजुकीमा चाहिँ इन्टरभ्यू दियो, अर्को पालि चाहिँ पोर्से नत्र बिएमडब्लुमा चाहिँ
यो त बिहाइन्ड the cinema हुन्छ। यो त
त्यही भएको हुनाले अब सबैलाई युरोपवासीहरूलाई एवं यो हाम्रो चाहिँ च्यानल मार्फत चाहिँ हामीलाई हेरिराख्नु हुने सबै दर्शक महानुभावहरूलाई यो आउन लागेको क्रिसमस र नयाँ वर्षको पनि धेरै धेरै शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्, नमस्ते।
बिदा हुनुभन्दा पहिला एउटा फेरि शब्द।
हस्, सक्यो हजुर, नमस्ते।
अब धेरै धेरै शुभकामना।
हजुरकोमा दर्शक चाहिँ कतिजना हुनुहुन्छ?
7-8 जना त हुन्छन् पक्कै, त्यसमध्ये 5 वटी म आफै हेर्छु। जहिले।